नमस्कार अनि हार्दिक स्वागत छ सदा चाहिँ फेरि पनि आज हामी भुन्टी सिरियलको नयाँ रिभ्यू भाग लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला ताकि हामीले हालेका भुन्टी सिरियलका हरेक रिभ्यू भागहरू तपाईँहरूमा चाँडै नै ल्याउनेछौँ भन्दै अब भने यसै भिडियोतर्फ लागौँ। दर्शक साथीहरू, अघिल्लो एपिसोड हेरे अनुसार भने हामी सबैलाई थाहा भइसकेको छ। हेर्नुहोस् त अब भने हाम्रो भुन्टीको जीवनमा के भएको छ, जसमा चाहिँ उनको आफ्नै जेठाजु दाइले आफ्नो बुहारीलाई केही समस्या पर्ला, जसमा चाहिँ केही सानोतिनो सहयोग भए पनि उनलाई दिउँ र केही उनले आफ्नो खर्च पानी जेब पकेट गर्लिन् भनेर 5000 रुपियाँ दिएकी थिइन्। तर ती दिदी जेठानी दिदीले चाहिँ अब भने उनीहरूबिच चाहिँ नराम्रो सम्बन्ध छ है भनेर, नजायज सम्बन्ध छ है भनेर उनले चाहिँ त्यो विचार गरेर त्यो 5000 पैसा पनि उनले खोसेकी हुन्छन्। जसमा चाहिँ साथीहरू अब भने हेर्नुहोस् न यहाँ के भएको छ, जसमा चाहिँ यता भुवनले पनि आफ्नो बुहारी र आफ्नो बहिनीमा चाहिँ उनले कुनै पनि किसिमको भेदभाव चाहिँ गरेका छैनन्। जसमा चाहिँ उनको परिवारले र अन्य सदस्यजनहरूले हाम्रो भुन्टीलाई जतिसुकै नराम्रो देखे तापनि सत्यको नै जित हुन्छ। जसमा चाहिँ सबैजनाले मन पराउनु पर्छ भन्ने पनि छैन, तर एकजनाले जसमा चाहिँ सत्य साबित छ, ऊ राम्रो छ, असल छ भने पनि पुग्छ। यहाँ हजारौँजनालाई औँला ठडाउने त मान्छे त हुन्छन्, तर एकजनाले चिने र आफूले कसको व्यवहार कस्तो छ भनेर निहालेर बुझ्नु नै सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्छ साथीहरू। त्यसै कारणले अब पनि भुन्टीलाई थाहा छ कि यो घरको सदस्यहरूले मलाई गर्ने व्यवहार र मैले उनीहरूमाथि गर्ने व्यवहार कस्तो छ भनेर हाम्रो भुन्टीलाई प्रत्यक्ष रूपमा थाहा छ। र हरेक व्यवहारहरू चाहिँ हाम्रो भुन्टीले आजको दिनसम्म चाहिँ भोग्दै आएकी छिन्, जसमा चाहिँ यो कुनै ठुलो कुरा चाहिँ भएन उनको लागि। र उनले यो कुरामा चाहिँ कुनै पनि किसिमको माइन्ड चाहिँ गरेकी छैनन्, जसमा चाहिँ आफ्नो जेठानी दिदीको अवस्थादेखि आफ्नो ससुरासम्मको नन्द र आफ्नै श्रीमानले गर्ने व्यवहारदेखि पनि उनी सबैको व्यवहारमा चाहिँ परिचित छिन्। साथीहरू, जब चाहिँ यता भुवनले यो सबै कुराहरू चाहिँ गरिरहेका हुन्छन्, तब यता ती आफ्नै श्रीमतीले चाहिँ भुवन के भएको छ आजकल युट्युबमा तिमीले देख्दैनौ, जेठाजु र बुहारीको काण्डै काण्ड मचिएको, के तिमी पनि त्यसमै सामेल हुन सकेका छैनौ? हिजो आज तिमी किन यति विधि भुन्टीसँग नजिक भएका छौ भुवन? कहिले कपडा दिन्छौ, कहिले पैसा दिन्छौ, के गर्नु खोजेको भुवन तिमीले भनेर चाहिँ भनेकी थिइन्। जसमा चाहिँ अब भने भुवन दाइले पनि भन्नुभएको छ कि तिमीले यो कस्तो कुरा गरेकी, यदि तिमीले मेरो भाइलाई र मेरो बुहारीलाई सम्पूर्ण सदस्यहरूलाई राम्रो व्यवहार गरिदिएको भए म यो झमेलामा आउने नै थिएन। मेरो भाइ अहिले बेडमा थलिएर बसेको छ, बिरामी अवस्थामा छ, त्यस्तो भाइलाई देखेदेखि तिमीले यति र यस्तो व्यवहार गर्न तिमीलाई अलिकति लाज शरम छैन? तिमीले सबै कर्तव्यहरू जिम्मेवारीहरू वहन गरेको भए आज म यस्तो अवस्थामा नै आउने थिइनँ र मैले केही पनि गर्ने थिइनँ। सबै कुरा तिमीले गर्ने भएपछि, तिम्रै हातमा भएपछि मलाई कुनै टाउको दुखाइ पनि थिएन। तर आज मैले जुन कर्तव्यहरू जिम्मेवारीहरू चाहिँ वहन गर्दैछु, यसमा चाहिँ तिम्रो यति विधि मन दुखाउने के कारण छ? मैले त्यस्तो के नराम्रो गरेको छु? यसै कारणले तिमीले हामीबिच जुन सम्बन्ध तिमीले तिम्रो नजरले चाहिँ देखेकी छेउ र आत्माबाट चाहिँ बुझेकी छेउ, त्यो धेरै भिन्नता छ भनेर चाहिँ भनेकी छिन्। जसमा चाहिँ साथीहरू अब पनि उनी घरबाट निस्किने प्रयत्न गर्छिन् र उनी आफ्नो छोरालाई लिएर घरबाट निस्केर जान्छन्। जसमा चाहिँ भुवनले पनि अब नि होइन यो के विधिसम्म हदसम्म भयो, अब पनि मैले उसको घर पक्षलाई चाहिँ फोन गरेर चाहिँ भनिदिन्छु र सत्य सही के हो झुटो के हो र दुधको दुध पानीको पानी बनाउँछु। यदि यो सम्बन्ध टिक्ने नै छैन भने मलाई पनि केही छैन, छोरो हो, छोरालाई मैले पालिहाल्छु भनेर साथीहरू अब भने यता भुवन दाइले भन्नुभएको छ। र यता भुवन दाइले पनि आफ्नो ससुरालीतर्फ फोन गरेर तपाईँहरू छिटोभन्दा छिटो काठमाडौँ आउनु पर्यो र तपाईँको छोरीले जुन व्यवहार देखाएकी छिन् त्यो व्यवहारप्रति हामी एकदमै क्षमा याचना छौँ, जसमा चाहिँ उनले यतिसम्म हरकत व्यवहार गरेकी छिन्, तपाईँ छिटोभन्दा छिटो चाहिँ सहरमा आउनु पर्यो भनेर उनीहरूले चाहिँ आफ्नो ससुरा बुवा र सासूलाई चाहिँ सहर झिकाएका छन् भुवनले साथीहरू। जसमा चाहिँ अब भने यता हाम्रो भुन्टी पनि बजारतर्फ जान लागेको हुन्छन्, जसमा चाहिँ अब भने उनले बजारतर्फ दाई र भाउजूलाई भेटौँ र लामो समय भइसकेको छ म दाजु र भाउजूको घरमा नगएको भनेर उनी जान खोजेको हुन्छन्। बाटोमा सोही क्रममा यता आफ्नै भाउजूको बहिनी र दुईजना युवकहरूले चाहिँ हाम्रो भुन्टीलाई चाहिँ एउटा वैवाहिक जीवनमा गाँसौँ भनेर चाहिँ शर्त गरेका हुन्छन्। जसमा चाहिँ उनले भुन्टीले चाहिँ म दुःखमा छु, म समस्यामा छु र दुःख र समस्यामा परेको बेलामा कसैले सहानुभूति देला, कसैले सान्त्वना देला, कसैले सम्झाइ बुझाइ आउराइ सिकाइ गर्ला, मान्ने जनहरूले भनेको मान्नु पर्यो, सुन्नु पर्यो, अर्ती र उपदेश चाहिँ ग्रहण गर्नु पर्यो भनेर जब यता हाम्रो भुन्टीले चाहिँ ती दुईजना युवकहरूको कुरा सुन्छन् तब उनीहरूले चाहिँ हाम्रो भुन्टीलाई चाहिँ विवाह गरिदिने, भुन्टीको अन्य पुरुषहरूसँग विवाह गरिदिने सोच चाहिँ उनीहरूले चाहिँ बनाएको हुन्छन्। र त्यो सम्बन्ध र त्यो सोचमा चाहिँ हाम्रो भुन्टी चाहिँ पुगेकी छैन। आफ्नो श्रीमान जिउँदो हुँदाहुँदै, आफ्नो सिन्दुर हुँदाहुँदै अरू कसैको सिन्दुर उनी रङ्ग्याउन चाहिँ चाहँदिनन् र उनले भनेकी छिन् कि अहिले धेरै बोल्नु भयो भने मैले एक झडप हान्छु, म समस्यामा छु, मेरो श्रीमान त्यस्तो अवस्थामा, मेरो श्रीमान हुँदाहुँदै म फेरि अन्यत्रसँग सम्बन्ध गाँस्न सक्छु, यो नहुने कुरा नगर्नुहोस्, मेरो बाटो छोड्नुहोस्, नत्र भए के गर्नु पऱ्यो फेरि गर्छु भनेर उनले त्यो दुईजना परपुरुषहरूलाई पनि शपथ सिकाएको हुन्छन्। साथीहरू, सबै नारीहरू एउटै हुन्छ भन्नु पनि छैन र सबै पुरुषहरू एउटै हुन्छन् भन्ने पनि छैन। हरेक नारी सहनशीलता भएकी हुन्छन् र हरेक नारीमा सहनशीलता र घर परिवारलाई कसरी चलाउने, आफ्नो सम्बन्धलाई कसरी जोगाउने भन्ने त्यो कुरामा चाहिँ ध्यान केन्द्रित भएको हुन्छ। तर हाम्रो समाजले हेर्ने दृष्टिकोणमा चाहिँ निकै नै फरक पर्न जान्छ। साथीहरू, अब भने हेर्नुहोस् त यहाँ के भएको छ, जसमा चाहिँ यता मास्टरले पनि अब भने भुन्टीलाई मैले पहिले नै विवाह गर्न पाएको भए आज बिचारीको आँखामा मैले आँसु देख्नु पर्थेन र उसलाई दुःख छ भनेर उनले सपनीमा शुद्ध देखेर उनी त्यही ठाउँमा गएर हेरेका हुन्छन्। तर भुन्टीलाई उनले कहिले पनि देख्दैनन् र उनी अन्य केटीहरूसँग विवाह नगरेर हाम्रै भुन्टीसँग विवाह गर्ने, हाम्रै भुन्टीसँग नजिक हुने भनेर बसेका हुन्छन्। जब हाम्रो भुन्टी समस्यामा परेकी थिइन्, उनी घरबाट निस्केर आएकी थिइन्, त्यही बेलामा ती मास्टर साहबले चाहिँ हाम्रो भुन्टीलाई चाहिँ बाटोमा फेला पार्नुहुन्छ र फेला पारिसकेपछि उनीसँग हरेक कुराहरू चाहिँ सेयर गरेका हुन्छन्। जसमा चाहिँ सेयर गरेपछि ओहो, तपाईँ त मलाई हेर्न आउने केटा हुनुहुँदो रहेछ, यदि मैले तपाईँसँग विवाह गरेको भए आज मलाई यस्तो समस्याहरू आउने थिएन, मेरो घर परिवारलेदेखि मेरो श्रीमानले गर्ने व्यवहार पनि एकदमै फरक छ, मैले त्यतिखेर तपाईँसँग विवाह गरेको भए गरेको गरे हुन्थेँ, तर मैले गरिनँ, मैले मेरो बाबुआमालाई हेरेर पालेर बस्छु भने, तर आज म चाहिँ यसरी सम्बन्ध गाँस्न पुगेँ र यसमा मेरो नै गल्ती छ, तर तपाईँले चाहिँ विवाह नगर्नुहोला है, विवाह गरेपछि त धेरै समस्याहरू आउँछ, धेरै समस्याहरूसँग चुनौतीहरूसँग सामना गर्दै अघि बढ्नुपर्छ, यसै कारणले म जस्तै दुःख पाउनुहोला, त्यसै कारणले तपाईँले चाहिँ विवाह नगर्नुहोला, तपाईँले विवाह नगरेर नै ठिकै गर्नुभयो भनेर चाहिँ उनले चाहिँ सम्झाइ बुझाइ गरेको हुन्छन्। साथीहरू, जब चाहिँ अब भने यता मास्टर साहब चाहिँ हाम्रो भुन्टीसँग चाहिँ भेट गर्नको लागि चाहिँ उनी आतुरी साथ आएको हुन्छन्। ओहो, भुन्टीलाई त मैले यहीँ देखेको, उनी यहीँ हुनुपर्छ, हामीले यही ठाउँमा पहिलोपटक भेटेका थियौँ र म यहीँ लडेको थिएँ भनेर चाहिँ उनले भनेका थिए। साथीहरू, अब भने हेर्नुहोस् त यहाँ के भएको छ, जसमा चाहिँ अब भने यता हाम्रो मास्टर साहबले चाहिँ साथीहरू अब भने यता हाम्रो भुन्टीको हात समाउनु भएको हुन्छ र भुन्टीले पनि अब भने आँखाभरि आँसु गहभरि आँसु बनाउँदै अब भने के गर्लिन् त, के साँच्चै नै अब भने हाम्रो भुन्टीले हाम्रो मास्टर साहबको प्रेम प्रस्तावलाई स्वीकार गर्लिन् र अब भने के साँच्चै नै आफ्नो सम्बन्धलाई फेरि दृढता साथ अघि बढाउलिन् त भूपेन्द्रसँग? तपाईँहरूलाई कस्तो लाग्छ साथीहरू, जसमा चाहिँ अब भने भुन्टीले दुःख पाउनु र सुखका दिनहरू आउनुपर्छ, उनको परिवारले जस्तोसुकै व्यवहार गर्दा पनि अब भने के साँच्चै नै अब भने हाम्रो भुन्टीले नयाँ वैवाहिक जीवन गाँसेर फेरि सुन्दर परिवारसँग सुन्दर जीवनलाई चाहिँ अगाडि बढाउनु पर्छ भन्ने चाहनुहुन्छ कि कस्तो चाहनुहुन्छ? जस्तो चाहनुहुन्छ त्यस्तै तलको खाली कमेन्टमा कमेन्ट गरिदिनु होला भन्दै आजको रिभ्यूबाट बिदा हुन चाहन्छु। धन्यवाद, शुभरात्रि।